जो 26 गते पत्रकार महासङ्घको केन्द्रीय अधिवेशनको पूर्व सन्ध्यामा तपाईहरूले कास्कीमा मलाई बोलाएर तपाईँको संस्थाको यो ब्रान्चको धेरै मान्छेको कन्ट्रिब्युसनले बडा अथवा भनिरहेको छु कि सूर्यबहादुर केसीजी योभन्दा अघिल्लो कार्यकालमा म यहाँ आएको थिएँ। किशोर नेपालजीलाई यस्तै पुरस्कार जस्तो हरिहर गिरीजीलाई सम्मानित गऱ्यौँ, त्यस्तै सम्मान गर्ने टाइममा आएको थियौँ। किशोर नेपालजीलाई सम्मान गरेका थियौँ र उहाँको पिताजीको बारेमा जो अहिले सुन्यौँ कि उहाँले कसरी श्रम गरेर पैसा आर्जन गरेर सदकाममा अगाडि र उसको पेसा छ। त्यो म यसो सम्झिरहेको थिएँ कि आज डिजिटल युगमा हामी आइसक्यौँ। अहिले एआईको चर्चा भइरहेको छ र हरिहर गिरीजीले भन्नुभयो यत्रो विकास भइसकेको छ कि अब यसलाई सरकारले कन्ट्रोल गर्यो भने पनि कन्ट्रोल हुन सक्दैन, तापनि पत्रकारहरू संसारमा अहिले मारिरहेको छ। सही न्युज लेखिरहेछ त्यो गाजा क्षेत्रमा, त्यो युक्रेनमा अहिले पनि पत्रकार चाहिँ कि 100 सालको चाहिँ 100 जना मारिन्छ। यही भारतमा मैले भन्नुहुन्छ कि हुँदैन, उहाँलाई सब नामै थाहा छ, हरिहर गिरीजीलाई तपाईँहरूलाई थाहा छ। मिडियालाई अहिले त्यहाँ जो सरकारले कन्ट्रोल गर्छ त्यसलाई अर्कै नाम दिइदिएको छ। मैले आफ्नो मुखबाट नभनेको। अब यो हालत छ तपाईँको, त्यहाँ पनि पत्रकार मारिया छ। यो 4-5 वर्षमा तपाईँको मलाई लाग्छ कि 50 जनाभन्दा कम छैन होला। यो हालत छ। र हामीहरू त आफ्नै जिन्दगीमा हरिहरजीमा भन्दा 10 वर्ष कान्छो, हामीहरू एकै ठाउँमा जन्मेको, म जनकपुरको गाउँमा र उहाँ जनकपुरमा उहाँको पैदास भएको थियो। र बडा खुसी लागेको छ कि किशोर नेपालजी पनि पत्रकारिता जनकपुरबाट अगाडि बढाउनु भएको थियो र हरिहरजीले पनि, उहाँ त हरिहर गिरीजी एक्टिभिस्ट भएर पार्टीमा लागेर कहिले जेल जाने, त्यो 25 सालदेखि मलाई लाग्छ 24-25 सालदेखिको माध्यमिक परीक्षा, संस्कृतको माध्यमिक भन्छ होइन, माध्यमिक परीक्षा उहाँ ज्ञानकोटबाट पास गर्नु र सरोजबाबुको नेतृत्वमा, सरोज प्रसाद कोइरालाको नेतृत्वमा त्रिशोला पञ्चायतको विरोधमा लाग्दै उहाँले जेल जाने आउने, त्यसपछि शास्त्री चाहिँ के गर्नुभयो, आचार्य चाहिँ जेलबाट नै उहाँले पास गर्नुभयो। र हुँदाहुँदै 33 भन्दा पहिले 30 र 33 को बिचमा उहाँ तरुण पत्रिकामा बनारसमा काम गर्नुहुन्थ्यो। त्यो ठाउँ थिएन, जेल थियो या बोर्डर पारी थियो। उहाँ बनारस हुँदै फेरि बिपी जब 33 सालमा यतातिर आउनु, म 36मा जनकपुरमा आएर प्र्याक्टिस सुरु गरेँ, उहाँ 35मा आएर तपाईँको फेरि तपाईँको के भन्छ कि जनकपुरदेखि काठमाडौँ आउनु र 38देखि त्यो एक्टिभिटीमा लाग्दै 38देखि तपाईँको फेरि उहाँ त्यो विमर्श पत्रिकामा लेख्न थाल्नु। त्यसले जनकपुरवासी हामी पहिले उहाँलाई चिन्थ्यौँ, तर देशवासीले विमर्शबाट उहाँलाई चिन्यो। इन्टरनेट र इन्टरनेटदेखि अहिले तपाईँको यो इन्स्टाग्रामदेखि के के फेसबुक के के, अब म त झन् चाहिँ कि बुझ्दिनँ, सत्य कुरा भन्छु तपाईँलाई। र यस्तो तपाईँको के भन्छ अब साइबर क्राइम त एआईको जमाना, यस्तो बेलामा राज्यको चरित्र फेरि त्यही छ अहिलेसम्म। उहाँले सबै डिटेलमा भन्नु, बडा निचोरमा तपाईँको उहाँले भन्नुभयो। तर तपाईँहरूको प्रोफेसन जस्तो सबै प्रोफेसनको आफ्नो आफ्नो हजारहरू हुन्छ। कसैलाई हेपाटाइटिस भएछ, कसैलाई एड्स भएछ, कसैलाई कोभिड भएछ, त्यसलाई डाक्टरले इलाज गर्नै पर्छ। उसले प्रिकसन लिएन भने त्यसबाट उसको आफ्नो ज्यान जान्छ। त्यो हजार्ड हो डाक्टरीको। त्यस्तै पत्रकारिताको हजार्डको बारेमा मैले भने, केहीले पनि संसारभरि चाहिँ पत्रकारिताको क्षेत्रमा लागेको मानिसहरू आफ्नो जीवन निर्वाह गर्ने, समाजप्रतिको दायित्व निर्वाह गर्ने, राष्ट्रको बारेमा आफ्नो दायित्व निर्वाह गर्ने र आफ्नो प्रोफेसनको धर्म राख्ने बडा कठिन काम हो यो। तपाईँहरूको भाइहरूको मैले बुझेँ, श्रमजीवी पत्रकारहरूको के दशा छ कोरोनापछि, यो कोभिडपछि र अहिले यो रिसेसनको बेलामा मिडिया हाउसहरूको के प्रब्लम छ, त्यसले गर्दा तपाईँहरूको दुःख दर्द ठुलो छ। तापनि जुन फिल्डमा तपाईँ आउनुभएको छ त्यो आफ्नो धर्म निर्वाह गर्नै पर्छ। त्यो धर्म निर्वाह गरेन भने फेरि समाज चल्दैन। मैले यो डिजिटल युगको कुरा गरिरहेको थिएँ। हामीहरूले 7 सालपछि जब होस सम्हाल्यौँ, 10 साल, 11 साल, 12 साल, 15 सालमा 15 सालको चुनाव भयो, 17 सालको घटना भयो र त्यसपछि 30 साल पञ्चायती व्यवस्था भोग्दै 46को परिवर्तन 62। तर अहिले पनि राज्यको चरित्र त्यस्तै छ, त्यसमा जति भने पनि कम हुन्छ। रमेशजीले बडा सर्टमा इन्डिकेट गरिदिनु भयो अहिले कान्तिपुर मिडिया र अरू सर्वोच्च अदालतले कसरी चाहिँ कि एउटा उहाँसँग राम्ररी बुझ्नु होला। बडा त्यो राम्रो घटनाहरू भइरहेको छैन। संविधानले, कानुनले र विधिशास्त्रको नियमले त्यो अहिले कान्तिपुर मिडियाका हाउसका जुन मान्छेलाई गभर्मेन्टले जुन प्रकारले समात्या छ, त्यो विधिको शासन अनुसार त्यो काम होइन अहिलेको संविधान अनुसार। त्यसलाई एउटा चिठी पत्र काटेर नागरिकसँग कहीँ भुल भएछ भनेर, त्यो चाहिँ सिडिओ अफिसबाट केही भुल भएछ भनेर सिडिओ अफिसले एउटा पत्र काटिदिन्थ्यो, तपाईँ यति गते हाजिर हुनुहोस् र त्यो दिन त्यसलाई सच्याइदिन्थ्यो। अब संजोगले म र हरिहरजी जनकपुरबाट आफ्नो यात्रा सुरु गरे। त्यो मान्छे पनि जनकपुरबाट छ। त्यसको पिताजी बडा सज्जन मान्छे थियो, घाँसीराम मारवाडी। अरू मारवाडीहरू आउँछ भने रातारात उसको नागरिकता भयो। उसको नागरिकता चाहिँ कि उसले पाएन। धेरै दिनपछि उसले 100 वर्ष पहिले आएको हो, उसका पुर्खाहरू 100 वर्ष पहिले। र उसको बाउले हेमराज गेवालीजीको नाम सुन्नुभयो होला, जो कान्तिपुरमा सुरु गरेर नागरिक जुन विनोदको फादर, ऊ पञ्चायतको बेलामा त्यहाँ चाहिँ सिडिओ भएर गएको थियो। देखो जो जसले घुस दिन्छ त्यसको नागरिकता भइहाल्छ र यो घाँसीराम मारवाडीको नागरिकता हुँदैन। त्यो घाँसीरामको नागरिकता हेमराज गेवालीजीले चाहिँ नागरिकता दियो उसको। र उसको जेठो दाजु मसँग पढ्थ्यो गोपाल सिरोहिया, त्यो अहिले जीवितै छ, काठमाडौँमै छ। बिचको एकजना गोविन्द सिरोहिया छ र त्यसपछि यो कैलाश सिरोहिया छ। यिनीहरू जेन्युन 100 वर्ष पहिले आएको र यहाँको नागरिक छ। त्यस्तो केही मैले यस्तो सन्दर्भ आयो भन्दैछु। र यो मिडियाको जुन विकास भएको छ, तर स्थिति हाम्रो देशको राष्ट्रिय चरित्र फेरि त्यही छ कि संविधानमा भएको कुरा पनि सरकारमा भएको मानिस पालना गर्दैन। त्यसले गर्दा त्यो लडाइँ तपाईँहरूको धेरै ठुलो छ। टङ्क प्रसादजीले जुन बेला प्रजा परिषदको स्थापना गर्नुभयो, लिथो गरेर पर्चा बाँड्थे, हामी पढाएको छु इतिहास होइन, लिथो गरेर। म काठमाडौँमा 20 सालमा पढ्दाखेरि त्यो प्रेसमा जान्थ्यो भनेर त्यो लिडको अक्षर जोडेर त्यस बेला तपाईँको यसो यसो गरेर ढक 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 ढक
नेपालका प्रथम डाक्टर रामवरण यादव।
हस् हुन्थ्यो। साइकल के के भइरहेछ भनेर यो डिजिटल युगमा। तर यस्तो बेलामा तपाईँले आफ्नो धर्म निर्वाह गर्नु छ, बडा जटिल छ, धेरै ठुलो चाहिँ फड्को मारेको छ देश। तर क्वालिटी र 80% मानिस जुन गरिब छ त्यो तपाईँको जेनरल हस्पिटलको दुर्दशा छ। नर्सिङ होम र प्राइभेट हस्पिटलमा तपाईँको चाउ जस्तो उम्रिएको छ। शिक्षा क्षेत्रमा त्यही छ, 80% विद्यार्थी जो स्कुलमा जान्छ, सामुदायिक स्कुलमा जान्छ 80% विद्यार्थी। त्यसको कानुन तपाईँको के भन्छ कि अहिले हिजै टिभीमा हेरिरहेको थियो कि 30% स्कुलमा साइन्सको प्रयोगको लागि सामुदायिक विद्यालयमा ठाउँ छैन। स्वास्थ्यको अवस्था त्यस्तै छ, त्यसको कानुन बनाएको छैन। सहकारीको तपाईँको ठगीको अवस्था सारा लाखौँ मान्छे त्यसमा सफर गरिरहेको छ। चुरे क्षेत्रको दोहनले तराईमा पानीको क्राइसिस छ भनेर तराईको वासीले तपाईँको भारदहदेखि सप्तरीदेखि जुलुस लगाएर काठमाडौँमा अहिले जनकपुरदेखि चाहिँ कि त्यहाँ जुलुस लगाएर त्यहाँको साधारण किसान मजदुरका महिलाहरू सारा तपाईँको गाग्री लिएर काठमाडौँ उपस्थित भएको छ। र सरकारले तपाईँको कानुन विपरीत मान्छेलाई पक्रेर संविधान विपरीत र विधिको शासन विपरीत चाहिँ के काम गरिरहेको छ। तर जुन व्यवस्था हामीले ल्याएको छौँ, मैले 7 सालको कुरा चर्चा गरेँ, 46को चर्चा गरेँ, 62 63को चर्चा गरेँ, त्यो 80 वर्षको यात्रा जुन लोकतन्त्रको छ, यो तपाईँको सबभन्दा उत्कृष्ट व्यवस्था संसारमा हामीले ल्याएका छौँ। र यसलाई व्यवस्था अहिलेसम्म जिन्दगीमा, हाम्रो जिन्दगीमा, हरिहरजीको जिन्दगीमा या माधवजीको जिन्दगीमा यो सारा हामीले के गरौँ, सिर्फ राजनीति व्यवस्थापनमा जेल नेल हुँदै अहिलेसम्म म डाक्टर मान्छे, 13 वर्ष डाक्टरी पढ्यौँ, 9 वर्ष डाक्टरी गरौँ र यो राजनीतिमा 30, 35, 40 वर्षका विद्यार्थीको जीवनबाट 17 सालदेखि नै अहिलेसम्म यही व्यवस्थापनमा लागेको छु।